यस पाटन क्षेत्र, मङ्गलबजार, रानीपोखरी र सङ्ग्रहालय क्षेत्रभित्र हामीले यो महोत्सव आयोजना गर्दैछौँ भने हामीले क्राफ्ट एन्ड कल्चर 2025 नामबाट हामी यो महोत्सव सुरुवात सञ्चालन गरिरहेका छौँ। यसमा हामीले यो महोत्सवको उद्देश्य अहिले पनि हस्तकला सङ्घ, हस्तकला कलाकारिताबाट नेपालमा विलिन हुँदै गएका पौराणिक मौलिक सांस्कृतिक कलाहरूलाई चाहिएमा अझ पनि हामी बनाउन, निर्माण गर्न, विकास प्रचार प्रसार गर्न सक्छौँ। त्यसरी नै जीवितता र निर्माण पुनर्निर्माणमा पनि अहिले पनि हामी सक्षम छौँ। नयाँ सामग्री उत्पादन तथा प्रस्तुतिका लागि, उत्पादनका लागि हामी अहिले पनि त्यति नै सक्षम छौँ। यसरी प्रस्तुत गर्दै कार्यशैलीहरू देखाउँदै सक्छौँ भने हाम्रो क्षमता विस्तार र क्षमताको प्रस्तुत गर्नका लागि पनि हामीले यो मेला आयोजना गरिरहेका छौँ भने हस्तकला मार्फत हामीले यो मेलामा तपाईँहरूलाई जानकारी दिनुपर्दा यो अघि भने जस्तै झन्डै हस्तकलाका 21वटा हस्तकलाका विभिन्न विधाहरूका जस्तै काष्ठकलाका, प्रस्तरकला, सेरामिक्स, धातु मूर्तिकला, चाँदीका गरगहना, नेपाली उत्पादित कपडाजन्य, त्यस्तै प्राकृतिक आयुर्वेद खाद्य सामग्रीहरू पनि हामी भोलिदेखि हामी यो महोत्सवमा प्रदर्शनीमा राख्नेछौँ। त्यस्तै यस महोत्सवमा हामीले नेवारी पौराणिक धार्मिक सामाजिक कार्यक्रममा प्रयोग हुने दशकर्म, अघि भने जस्तो दशकर्म विधामा आधारित आभूषणहरू पनि प्रदर्शनीमा राख्नेछौँ। त्यस्तै विदेशी अन्तर्राष्ट्रिय कोरियन मास्क प्रदर्शनी, कोरियन मास्क एमिको संस्थाको प्रदर्शनी मास्क प्रदर्शन मार्फत हामीले झन्डै 100वटा मास्क पनि प्रदर्शनीमा राख्नेछौँ। त्यस्तै धातु मूर्तिकलाका विभिन्न विलिन हुँदै गएका सामग्रीहरू पनि हामी प्रदर्शनीमा राख्नेछौँ। त्यस्तै नेपाली वेशभूषाहरू पहिरनसहित फोटोग्राफीका कार्यक्रम पनि हामीले राखेका छौँ। त्यहाँ हामीले विभिन्न 5-7वटा प्रदर्शन फोटोग्राफीका स्थलहरू पनि निर्क्यौल गरेर त्यहाँ आएका विदेशी पाहुना स्वदेशीलाई हामीले त्यो पोसाक पहिरन लगाई फोटोग्राफीको पनि हामी व्यवस्था गरेका छौँ। त्यस्तै सुविधाका लागि हामीले त्यहाँ आउनुहुने सम्पूर्णका लागि खाद्यान्नको लागि खाद्य स्थलहरू पनि व्यवस्था गरेका छौँ। यसरी हामीले फरक क्षमताका हस्तकलाकर्मीबाट उत्पादित केही हस्तकलाका वस्तुहरू पनि हामीले त्यस प्रदर्शनीमा राख्नेछौँ। प्रदर्शनीका साथै यी सामग्रीहरू हामी बिक्रीका लागि पनि राख्नेछौँ। त्यस्तै हामीले साँझको समयमा कल्चरल सो अन्तर्गत हामीले विभिन्न नेपालमा प्रचलित मौलिक परम्परागत नाचहरू जस्तै अष्टमातृका, हामी जुन दसैँ ताकामा गरिने नाचलाई पनि हामी यो महोत्सव अन्तर्गत प्रस्तुत गर्नेछौँ। कार्तिक नाच जुन कार्तिक महिनामा प्रस्तुत गरिने त्यो नाचलाई पनि त्यसका विशेष एक दुई प्रदर्शनीहरू हामी त्यहाँ प्रदर्शनमा राख्नेछौँ। त्यस्तै चर्या नृत्यहरू जुन हामी धार्मिक गुह्य चर्या नृत्य अहिले जुन नेपालको पहिचान र प्रचार प्रसार एवं पहिचानका लागि, विदेशमा पहिचानका लागि हामीले खुल्ला गरिएका ती दुर्लभ चर्या नृत्यहरू पनि हामी यस कार्यक्रम प्रदर्शनी मार्फत राख्नेछौँ। यसरी हामीले 5 दिनसम्म यसको आयोजना गर्नेछौँ भने हामी भोलि बागमती प्रदेश उद्योग मन्त्री मार्फत हामीले उद्घाटन गर्दैछौँ। यहाँहरू सबैलाई पनि समयमा आइदिनु हुन पनि अनुरोध गर्दछु। यस्तै हामी 21 गते दिउँसो यसको समापन गर्दैछौँ। जम्मा हामी 5 दिनमा यसरी हामीले विभिन्न कार्यक्रम गरी यो हस्तकला महोत्सवलाई सफल पार्न तपाईँहरूको साथ सहयोग पनि आशा गर्दछौँ। यसरी हामीले उद्योग मन्त्रीज्यूको प्रमुख आतिथ्यमा 1 बजे उद्घाटन, त्यसमा हाम्रा अर्का विशेष अतिथि महानगरपालिकाका उपमेयर मन्दरी शाक्यज्यू पनि हुनुहुन्छ। त्यस्तै अन्य हाम्रा अतिथिज्यूहरू पनि हुनुहुन्छ। म लास्ट अन्तमा तपाईँहरू सबैलाई आई तपाईँहरूले यस महोत्सवलाई अझ बढी प्रचार प्रसार एवं अरूहरूलाई पनि सूचना प्रवाह गरिदिनु हुन म विशेष अनुरोध गर्दै म यस कार्यक्रमको सरसर्ती जानकारी यति नै राख्दछु र अरू केही जिज्ञासा भए हामी यहाँबाट तपाईँहरूकोबाट अरू लाई पुर्याउनु पर्ने केही कुराहरू छन् भने तपाईँहरू मार्फत केही जिज्ञासा राख्नुहोस्। म प्रस्तुत हामी विशेष रूपमा नेवारी आभूषणका लागि त्यसका संयोजक, त्यस्तै कोरियन मास्क प्रदर्शनीका लागि त्यसका विषयका लागि त्यसका संयोजकज्यू आफ्नो तर्फबाट यसको लागि प्रश्न पारिदिनु हुनेछ। हस्, धन्यवाद।